हेलो, आज चाहिँ म तपाईँहरूलाई कोरिया, जापानतिर, यो विकसित देशतिर हुने यो टोयलेटको कसरी चलाउँछ, कसरी युज गर्ने भन्ने बारेमा भिडियो बनाउँदैछु। कृपया राम्रोसँगले हेरेर सिक्नुहोला। पछि होटलमा गएर बस्दाखेरि खुट्टा टेक्ने ठाउँ नपाएर बिजोग होला फेरि। यस्तो टोयलेट हुन्छ। कतिवटा टोयलेटको चाहिँ अब यसमा पनि स्विचहरू हुन्छ, यहाँ पनि यस्तो लेखेको हुन्छ। र आजभोलि चाहिँ यता सब गरेर निकालेको पनि हुँदो रहेछ। यस्तो यस्तो छ। अनि नर्मली अब यस्तो कमोडहरू त अब नेपालमा पनि भइहाल्छ होइन। यस्तो हुन्छ, यस्तो हुन्छ, टोयलेट बस्ने सेम भइहाल्यो। अनि टोयलेट गरिसकेपछि चाहिँ तपाईँले यदि अब सफा गर्नु पऱ्यो भने चाहिँ यहाँनिर लेखेको छ, यहाँनिर विभिन्न कुरा छ है। कुनैमा चाहिँ अटोमेटिक रोकिने पनि हुन्छ, यहाँ चाहिँ स्टप गर्नुपर्ने छ। अनि यो वास गर्ने, अनि यो भाइब्रेट गर्ने, यो के हो, यो अर्को, यो पानीको प्रेस आउँछ यसबाट पनि। अनि यो चाहिँ ड्राई गर्ने। अनि यो भित्र खोल्यो भने अझ विभिन्न फङ्सनहरू छ र यो सबै फङ्सनहरू चाहिँ हामीले चलाउँदैनौँ, त्यो भएर हाइड गरिराखेको हुन्छ र प्रायः माथिको मात्रै गर्छौँ। जब तपाईँ टोयलेट बसिसक्नुहुन्छ त्यसपछि यो वास गर्नेमा, वासमा थिच्नु भने यहाँ चाहिँ यसरी एउटा यस्तो पाइप आउँछ। अब यसरी निस्किन्छ अनि यहाँनिर यसरी आउँछ पानी, यसरी आउँछ आफै, अनि सफा गरिदिन्छ यसले, अनि आफै जान्छ बन्द गरेपछि। त्यसपछि अर्को यो सफा ड्राई गर्ने थिचेपछि चाहिँ यहाँ हावा आउँछ, यहाँ खतरा तातो हावा आउँछ कि चिसो हावा आउँछ, आउनु चाहिँ आउँछ। यो अर्कै ठाउँबाट गर्छ, यो अर्कै दुलोबाट आउँछ। यो तिन ठाउँमा दुलो रहेछ यहाँ है, तिनवटा ठाउँबाट आएर सफा गर्छ। त्यो बन्द गरेर अर्को थिच्यो भने